कोरोना महामारीका कारण लोकसेवा आयोगले नियमित परीक्षा सञ्चालन गर्न सकेको छैन। परीक्षा समयमा नहुँदा परीक्षाको तयारीमा जुटेका युवाहरू निराश हुन थालेका छन्। 2 वर्षदेखि रोकिएका आयोगबाट लिइने विभिन्न तहका परीक्षाहरू पटक पटक हुन नसकेका कारण रिक्त रहेका दरबन्दीमा पदपूर्ति हुन सकेको छैन भने प्रशासनिक संयन्त्रकै सेवा प्रवाहमा असर पुगेको छ। आयोगका प्रवक्ता तोयनारायण सुवेदीका अनुसार मागपतका आधारमा 1000 भन्दा धेरै सङ्ख्याका विज्ञापन प्रभावित हुँदा कर्मचारी पदपूर्तिमा समस्या आइसकेको छ। प्रवेश परीक्षा पास गरेका र आकांक्षीहरू प्रभावित हुने सङ्ख्या निकै ठूलो छ। आयोगका अनुसार सङ्घीयता कार्यान्वयनमा गएसँगै समायोजनमा असन्तुष्ट रहेका कर्मचारीहरूले कानुनी उपचारमा गएसँगै सर्वोच्च अदालतबाट आएका अन्तरिम आदेशले नयाँ नियुक्तिका प्रक्रिया रोकिएका छन्। आर्थिक वर्ष 2076-77 को नासु र खरिदारको अन्तर्वार्ता दिएसँगै लिखित सकिएर अन्तर्वार्ताको पर्खाईमा रहेका समेत छन्। अदालतबाट टुङ्गो लाग्दै जाने विषयमा आयोगले पनि परीक्षा अगाडि बढाउँदै जानेछ। हाल अदालतमा 20वटा भन्दा धेरै मुद्दा टुङ्गो लाग्न बाँकी छ। कुलमा 80% मुद्दा कर्मचारी समायोजनका रहेका छन्।
जुन मुद्दामा उजुरी के रिट निवेदनले चाहिँ निवेदन दायर गरेर चाहिँ रोकियो, त्यो चाहिँ टुङ्गो लगाएर नआएसम्म हामी अगाडि बढाउन सक्दैनौँ। तर यति चाहिँ मैले भन्न सक्छु, अदालतबाट यी विषय टुङ्गो लगाएर आयो भने हामी यथाशीघ्र चाहिँ सेड्युल प्रकाशन गरेर अगाडि बढ्छौँ भने चाहिँ हाम्रो कस्तो छ भने अब जस्तै इन्टरभ्यू रोकियो हकमा चाहिँ हामी 15-20 दिन चाहिँ टाइम दिनुपर्ने हुन्छ। त्यो टाइम दिएर अन्तर्वार्ता चाहिँ सञ्चालन गर्छौँ र रिजल्ट प्रकाशन हुन्छ। लिखित परीक्षाको नतिजा प्रकाशन गर्न रोकिएको थियो, त्यसलाई पनि अब हामी 10-15 दिनकै टाइम दिएर चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ। जुन परीक्षा कार्यक्रमको चाहिँ सेड्युल प्रकाशन गर्नुपर्ने छ, जस्तै शाखा अधिकृतको हकमा चाहिँ हाम्रो अब केही टाइम चाहिँ दिएर दरखास्तहरू कलेक्सन गरेर चाहिँ परीक्षा कार्यक्रम गर्नुपर्ने छ, त्यसलाई निश्चित समय त दिनैपर्ने हुन्छ। त्यो दिएपछि हामी अगाडि बढ्छौँ। अब आयोगले आफ्नो कारणले गर्दा चाहिँ रोक्ने अवस्था चाहिँ अहिले छैन।
लोकसेवा आयोगले मुख्यतया कोरोना र कर्मचारी समायोजनलाई प्रमुख कारण देखाएको छ। तर पूर्व प्रशासक गोपीनाथ मैनाली देशकै स्थायी सरकार भनिने प्रशासनिक सेवाको परीक्षा नै अन्यलपूर्ण हुनुले प्रशासनिक सेवा प्रवाह र व्यक्तिगत मनोविज्ञानमा गम्भीर असर पुग्ने बताउनुहुन्छ। अन्य शैक्षिक परीक्षा सञ्चालन हुन सक्ने र लोकसेवाका परीक्षा हुन नसक्ने कुनै कारण नरहेको उहाँको तर्क छ।
सेवा प्रवाहको लागि चाहिँ थुप्रै कर्मचारीहरू आवश्यक छ अहिले। जस्तो तपाईँको चाहिँ आलेपा गर्ने कर्मचारीहरू थुप्रो खाली छ तपाईँको चाहिँ मालखान कार्यालय अन्तर्गतका चाहिँ कुलनिकामा, त्यस्तै तपाईँको चाहिँ भूमि व्यवस्था मन्त्रालय अन्तर्गतका चाहिँ मालपोत भूमि सुधार कार्यालयहरू, नापी कार्यालयहरू जस्ता चाहिँ डे टु डे काम गर्न पर्ने जनताको दैनन्दिनसँग प्रत्यक्ष सम्बन्ध राख्ने निकायहरू जुन छ त्यसबाट चाहिँ तपाईँको चाहिँ सेवा व्यवस्थापनका अग्रपन्थीका निकायहरूमा जनशक्तिको अभाव हुन्छ। सेवा व्यवस्थापनको पक्षमा अस्चिलो, अर्को चाहिँ तपाईँको चाहिँ रोजगारीमा जाने व्यक्तिहरूको चाहिँ मनोदशामा चाहिँ फ्रस्ट्रेसन आउने, दुईटा चाहिँ तपाईँको चाहिँ स्पष्ट देखिने चाहिँ तपाईँको चाहिँ प्रभाव देखिन्छ यसमा।
हाल कोरोना र अदालती विषयले रोकिएको आर्थिक वर्ष 2077-78 का प्रथम परीक्षा पास गरेको 10,000को सङ्ख्यामा शाखा अधिकृत र 20,000को सङ्ख्यामा नासुका परीक्षार्थी रहेका छन् भने अन्तर्वार्ता गर्दा गर्दै रोकिएका विभिन्न सेवातर्फका उम्मेद्वार 600को सङ्ख्यामा रहेका छन्। तर उनीहरूको सम्भावित नतिजा र अवस्था अलपत्र छ। अब पहिले विज्ञापन भएका परीक्षाहरू माथिल्लो तहदेखि क्रमशः गर्दै जाने गरी आयोगको तयारी छ। अन्तर्वार्ता र लिखित परीक्षा दिएर बसेका साथै नयाँ दरखास्त दिने हकमा रोकिएका सबै सेवातर्फका परीक्षा टुङ्गोमा पुर्याउने गरी 2 महिनाभित्र हुने आयोगले बताएको छ।
आर्थिक वर्ष 77-78 को चाहिँ शाखा अधिकृतको प्रारम्भिक परीक्षा पास गरेर चाहिँ बसेका चाहिँ उम्मेदवारहरू चाहिँ छन्। त्यो सङ्ख्या करिब करिब चाहिँ 9 देखि 10 हजारको हाराहारीमा छ। आर्थिक वर्ष 77-78कै राजपत्र अनाङ्कित प्रथम श्रेणी नासु वा सोसरको उम्मेदवारहरू पनि प्रथम चरणको परीक्षा पहिलो पत्र पास गरेर चाहिँ बसेका छन्। उनीहरूको सङ्ख्या करिब करिब 20 हजारको हाराहारीमा छ। र यो पछिल्लो वर्षको त हामी विज्ञापन गर्दै यो आर्थिक चालु आर्थिक वर्षको शाखा अधिकृतको हामी विज्ञापन गर्दाकै अवस्थामा चाहिँ दरखास्त दिने म्यादै सकिएको थिएन, बिचमै हामी रोक्यौँ, त्यो दरखास्त आइसकेको अवस्था चाहिँ छैन। भने अरू प्राविधिक पदहरू चाहिँ सब इन्जिनियर पनि छ, अर्को राजपत्र अनाङ्कित नासुको चाहिँ हामी इन्टरभ्यू गर्दा गर्दै रोक्यौँ। अब यसले चाहिँ क्यान्डिडेटहरू चाहिँ मर्कामा चाहिँ छन्।
कर्मचारी समायोजनमा असन्तुष्टि जनाउँदै परेको मुद्दा टुङ्गो लाग्न नसकेपछि र कोरोनाका प्रभावका कारण दुईवटा आर्थिक वर्षका नयाँ पदपूर्ति सम्बन्धी विज्ञापन प्रभावित बनेको छन्, जसका कारण निजामती, सेना, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र संस्थानहरूको रिक्त दरबन्दी पूर्तिमा समेत असर परेको छ। त्यस्ता विभिन्न मुद्दाको अन्तिम टुङ्गो पूर्ण इजलासबाट लगाउने सर्वोच्च अदालतले बताए पनि अदालती प्रक्रिया अगाडि बढ्न भने हालसम्म सकेको छैन। आयोगले शाखा अधिकृतको 2076-77 मा अन्तर्वार्ता दिएर पर्खाइमा रहेकाहरूको सिफारिस भने झण्डै एक वर्षपछि गरेको छ। क्यामेरा पर्सन निरनराज बानाका साथमा चुरामणि खनाल, AP1।